सक्नुहुन्छ। यो चाहिँ हाम्रो तारकेश्वर नगरपालिका हो। चिनारेका मेहन साझा मेरो बाटो हेरौँला। सो हेलो गाइज, नमस्ते। होपफुल सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज तपाईँहरूलाई चाहिँ NS 400 को अपडेट दिन जाँदैछु म। र हेर्न सक्नुहुन्छ NS 400 मैले योभन्दा लगभग 7 महिना अगाडि लिएको थिएँ र यो कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ गाइज। सो अब यसको फाइदा र बेफाइदाहरू भन्छु गाइज म एकदम सर्टकट, आजको भिडियो चाहिँ एकदम सर्टकट, यसकै अपडेट दिनलाई मात्रै आएको छु म आज। र स्पेसली यसको फाइदा र बेफाइदाहरू म भन्छु। फाइदा चाहिँ तपाईँको दुई तिनवटा मोडहरू छ यहाँनिर, रोड मोड, स्पोर्ट मोड र रेन मोड र अफरोड मोड छ होइन, चारवटा मोड भयो। र अरू यसको चाहिँ टाइमिङहरू छ, दायाँ बायाँ छ। यो मोडहरूले एकदम राम्रै काम गरिरहेको मैले फिल गरेको छु। र यसको बेफाइदाहरू नि भनौँ, र टाइम टाइममा अलिकति ब्रेकिङहरू समयमा नलागिदिने र धेरै कुरामा अलिकति अब बजाजको चाहिँ मेकिङमा नि अलिअलि समस्याहरू छ, तपाईँहरूलाई थाहा छँदैछ। अब यो चेन एकदम धेरै लुज भइराख्ने, अब यो त कमन होला जहाँसम्म लाग्छ। अब यसमा चाहिँ मैले चाहिँ चेन ल्युबहरू युज गर्छु, तपाईँहरूले हेरेर युज गर्न सक्नुहुन्छ। अलिकति यो मोनोसक चाहिँ नेटवर्क्सको रहेछ, नेटवर्क्सको चाहिँ अलिकति भएन यो जहाँसम्म लाग्छ। तपाईँहरूले यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ झट्टै हेर्दाखेरि। र दोस्रो भनेको यहाँबाट यो इन्जिनबाट चाहिँ मोबिलहरू लिक भइराख्ने, यो अब मोबिलहरू लिक भइराख्ने यहाँनिर देख्न सक्नुहुन्छ। यो हिजो मात्रै मैले वास गरेँ भएर अलिक धेरै देखिएन, यसरी मोबिलहरू लिक हुने यो समस्याहरू एकदमै। र यो डोमिनार र यसको इन्जिन सेम भएको भएर यसको खासै त्यस्तो फाइदाजनक चाहिँ छैन यो बाइकको। र अर्को अब ब्रेकिङ, यो पछाडिको ब्रेकिङ टाइम टाइममा चिप्लिने, एबिएसै भए पनि त्यसको एउटा समस्या भयो। अर्को समस्या भनेको इन्जिनमा एकदम भाइब्रेसन धेरै। अब इन्जिन ठुलो छ म मान्छु, तर यसरी भाइब्रेसन हुनु राम्रो विषय होइन नि। 400 सिसीको इन्जिन छ, तर अरू बाइकको इन्जिन पनि मैले हेरिरहेको छु, अरू बाइकको इन्जिन हेर्दाखेरि त्यति भाइब्रेसन आएको मैले फिल गरिनँ। र मेन यसको अब अलिकति मेजर समस्या भनेको यसको यो तलपट्टि यो साइलेन्सरको एकदम छुने, हाइट कम होइन। यहाँनिर यो हेर्न सक्नुहुन्छ कि यो एकदम छुने, यो छुँदैन तर यो चाहिँ छुइरहेको छ, यो नट बोल्ट। अब यो खोलेर फाल्न पर्ने अवस्था रहेछ, एकदम हाइटै छैन क्या। ल हेर्नु न, म्याक्सिमम् हाइट भनेको यसको 175 पनि छैन होला, 170 चान्चुन होला भनौँ। भनेपछि यो हाइटमा त अब नेपालमा कसरी चल्ने खै, अब कहाँ यो कमन कम्पलसरी चल्ने अवस्थै देखिएन मैले हेर्दाखेरि। अर्को चाहिँ बेफाइदा भनेको माइलेजमा, माइलेज अहिले कति छ भन्नु मलाई भने यहाँनिर हेर्न सक्नुहुन्छ 28, जम्मा 28 माइलेज छ। भनिसकेपछि यो माइलेजमा त अब बाइक चलाउन गाह्रै होला हजुर। बाइक त किनियो तर 2-4 वर्ष पनि नचल्दै अर्को बाइकको पैसा जाने अवस्था देख्छु म चाहिँ। अब अरू त त्यही नै हो हेर्नुहोस् होइन। बजाजको मेन भनेको मेजर समस्या भनेकै मेकिङमा एकदम ध्यान नदिने, बाइकहरू एक अगाडि ल्याइदिने, सिसीको ठ्याक्कै केयर नगरिदिने, कुन सिसी कसरी निकाल्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ कम्पनीलाई थाहा छैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भनेको एकदम ठुलो समस्या हो क्या, त्यस विषयलाई चाहिँ एकदम ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अब अरू त एकदम मैले भनिहालेँ भाइब्रेसन धेरै आउने, ढाक ढाक ढुकढुक ढाक ढाक ढुकढुक, यो पहिलादेखि 200मा नि यो मेजर समस्या भएकै हो। तर यो इन्जिनमा मैले चाहिँ यति धेरै ठुलो समस्याहरू आउँछ भन्ने मैले जहाँसम्म लागेको थिएन। र यसको लिक यो जुन कुलेन छ, कुलेन एकदम म्याक्सिमम् खाइदिने यो समस्याहरू छ गाइस। ल हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तारकेश्वर नगरपालिका, यतापट्टि यो झोर भयो। अब यो डाँडाबाट त नुवाकोट सुरु भयो। अब यहाँनिरबाट चाहिँ तपाईँको यो नुवाकोट जाने बाटो, छहरे जाने बाटो त्यतैबाट भयो। अनि यतापट्टि त अब यो भइहाल्यो। यहाँनिर आएर म चाहिँ भिडियो बनाइरहेको छु अपडेट।
भिडियो चाहिँ यहाँनिर आएर बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। जङ्गलमा आएर बनाइरहेको छु। हो चिनारेका केही देखाउला, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। ल छोटकरीमा है मैले तपाईँहरूलाई भनि नै सकेँ र मैले एक्सेसरिज बाहिरको चाहिँ कुन कुन लगाएँ भनेर तपाईँहरूलाई त्यो पनि म अपडेट दिन जाँदैछु गाइस, हेर्न सक्नुहुन्छ। पहिलो नम्बर मैले यो लगाएँ। यो चाहिँ अलिकति क्लच लिभर र ब्रेक लिभरलाई अलिकति सहज हुन्छ कि भन्ने हिसाबले, अलिक सेफ हुन्छ कि भन्ने हिसाबले लगायौँ। बाँकी रह्यो यो त्यस पछाडिको यो हामीले चाहिँ लेग गार्ड भन्छौँ अथवा साइड गार्ड, खुट्टाहरूलाई पनि धेरै कुरा जोगाउने भन्ने जस्तो देखियो। यो एउटा लगाएँ मैले। त्यस दोस्रोमा थर्डमा यो लगाएँ। यसमा चाहिँ अलिकति अब स्क्र्याचहरू आयो पछिल्लो पटक, यसमा पनि टच भइरहेको देखिन्छ। तर पनि मलाई यो बाइक अलिक सेफ्टी हुन्छ कि भन्ने हिसाबले टुरिङको हिसाबले मैले प्रपोज गरेर ल्याएको थिएँ नि त बाइक, त्यस कारणले गर्दाखेरि यो पनि मैले अलिकति आफैले मोडिफाई थोरै गरेँ, स्क्र्याचहरू छ थोरै, यो हालेँ, यिनीहरू भयो। यताउता गर्दाखेरि बाहिरी एसेसरिज मैले लगाएँ लगभग 15,000 जतिको बाहिरी एसेसरिजहरू लगाएँ। तर तेलको त गिन्ती छैन, अब तेल जम्मा जम्मा जान्छ यसमा। 7 लिटरदेखि 8 लिटर पनि जान गाह्रो होला मेरो विचारमा। 8 लिटर अब ट्याङ्की भन्छ, फ्युल ट्याङ्की 11 लिटर 12 लिटरको भन्छ, तर धेरैमा जाने भनेको 7देखि 8 लिटर, त्योभन्दा जाँदैन। एफआईमा अलिकति रिजर्भ चाहिँ रहन्छ धेरै अरू कार्बोरेटरभन्दा, तर यो फ्युल क्यापेसिटीमा हामी कहाँ जाने? हामीले पेट्रोल पम्प नेपालको समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ, एक सय एक तपाईँहरूलाई थाहा छ नेपालको समस्या। हामीले पेट्रोल पम्प भनेको ठाउँमा पाउँदैनौँ, अनि झन् जति सक्दो हामीले रिजर्भ राख्नुपर्ने हुन्छ। अनि यो बाइकमा हेऱ्यो अब एकछिन कुद्यो एकछिन पछाडि 100 किलोमिटर कुद्ने बित्तिकै तेल सकेको देखाउँछ। अनि भनेपछि यस्तो यस्तो समस्याबाट हामीले चाहिँ भोगिरहेका छौँ कि अब कम्पनीले यो यो चिजमा ध्यान दिनुपर्छ जस्तो मैले देख्छु। कुन कुन चिजमा भन्दाखेरि पहिलो त मेकिङमा एकदमै जेन्युन मेटल बनाउनुहोस्। 5.5 लाखमा यो बाइक निकाल्नु भएको छ भने मोटामोटी 1 लाख रुपियाँ बढाएर निकाल्नुहोस्, 6.5 लाखमा निकाल्नुहोस्, 7 लाखमा निकाल्नुहोस् बरु, तर जेन्युन त बनाउने गर्नुहोस्। कमसेकम एउटा चाहिँ नयाँ नयाँ प्रोडक्सनहरू गर्दाखेरि कुनै पनि प्रोडक्टहरूको अलिकति सर्वे गरेर सबै कुरा टेस्ट गरेर मात्रै निकाल्दाखेरि बेटर होला जहाँसम्म लाग्छ। अब यो राइड बाई वायर हो, यो थ्रोटल टाइम टाइममा कामै गर्दैन, यो रेस्पोन्सै छैन। ब्रेकिङको त्यही समस्या छ। अब यो एबिएस ड्युअल च्यानल एबिएस हो, तर अब यसको मेजर समस्या भनेको दुई चारवटा चिजहरू छ। यसलाई एकदम ख्याल गरेर अब टायरको साइज पनि एकदम सानो छ, 400 सिसीको बाइक छ, जम्मा 140को टायर दिएको छ पछाडिको ब्याक टायर। अब अगाडिको जहाँसम्म लाग्छ कति छ अगाडिको टायर, 110को रहेछ अगाडिको टायर, र पछाडिको तपाईँहरूलाई मैले भनिहालेँ 140को छ। अनि 140को टायर थोरैमा पनि यसमा 140 होइन 160 भन्दा माथि हाल्नुपर्ने यसको टायर। टाइम टाइममा बत्तिन्छ बाइक, यसो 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 गरेर के भन्ने होला, भन्ने चाहिँ के भन्यो भने अब कम्प्लेन गरेँ भन्नु होला के भन्नु होला, तर मलाई बाल भएन। मैले किस्ता तिरिरहेको छु अहिले, मैले फुल क्यासमा निकालेको पनि होइन, तर यस्तो तरिकाले मैले किस्ता तिरेर साध्य लाग्छ, अचम्म लाग्छ मलाई यो आफैले सम्झेर क्या। त्यस कारणले गर्दाखेरि कम्पनीले ध्यान दिनुपर्ने कुराहरू, पहिलो कुरो त हाइट अलिकति यो अन्डर भ्याली एडजस्ट नै भएन। अन्डर भ्याली एडजस्टलाई अलिकति मोडिफाई गर्नु पर्यो, कि सानो बनाउनुहोस्, कि बाहिर निकाल्नु, बाहिर साइलेन्सर निकालिदिनुहोस्, कि साइलेन्सरमा चाहिँ कस्टिङ बढ्ने भएर हो कि के हो, म आफै पनि छक्क परेको छु है। यतिसम्म त गर्नु अलिक उपयुक्त नहोला। अनि त्यस कारणले यसमा यो दुई चारवटा चिजहरू मेजर ध्यान दिनुभयो भने यो फेरि राम्रो राम्रो नयाँ नयाँ फिचरहरू छ। यो मोडको अप्सन जहाँसम्म लाग्छ मोडहरूको हिसाबले जहाँसम्म लाग्छ सबै ठिक छ, अरू त त्यस्तै हो गाइस। र आजको भिडियो अलिकति छोटो भयो, अन्यथा नलिदिनु होला, यो थोरै मैले रिभ्यू मात्रै दिनु खोजेको हो।
र कम्पनीले पनि यो कुन कुन चिजमा ध्यान दिनुपर्ने कुरा दुई चारजना छाप्रीहरूसँग चाहिँ हेरौँ न। ल है, छाप्रीहरूलाई त एक सर्टमा छोडिदिन्छु, एक सर्टमा। ल मैले त नबटारेर पो हो त छाप्रीहरू। छाप्रीहरूको फेरि सातो जान्छ फेरि साला छाप्रीहरूको। सो आजलाई यति नै। होपफुल तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। र भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, बाबा।